हेलो एन्ड नमस्ते साथीहरू, तपाईले राष्ट्रिय परिचयपत्र कार्डको लागि आवेदन दिनुभएको चाहिँ कति समय भयो? 1 वर्ष, 2 वर्ष, 3 वर्ष वा 4 वर्ष भइसकेको छ। धेरै लामो समय भइसकेको छ भने चाहिँ तपाईले आफ्नो राष्ट्रिय परिचयपत्र कार्डको स्ट्याटस, त्यसैगरी कार्ड नम्बर चाहिँ अनलाइनबाटै चेक गरेर अब तपाईले जिल्ला प्रशासन कार्यालयमा नगइकन आफ्नै वडाबाट चाहिँ राष्ट्रिय परिचयपत्र कार्डको नम्बर र राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ लिन सक्नुहुन्छ। साथीहरू, राष्ट्रिय परिचयपत्र कार्डको फर्म भर्दै गर्दा दिएको जुन आवेदन स्लिप हुन्छ त्यो आवेदन स्लिप लिएर आफ्नो वडा कार्यालयमा जानुभयो भने तपाईले आफ्नो राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, जुन जिल्ला प्रशासन कार्यालयमा तपाईले राष्ट्रिय परिचयपत्र कार्डको आवेदन दिनुभएको थियो, योभन्दा अगाडि चाहिँ तपाईले त्यही जिल्ला प्रशासन कार्यालयमा गएर राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ प्रिन्ट भइसकेको छ र त्यहाँ आएको छ भने चाहिँ तपाईले आवेदन फर्म लिएर जाँदाखेरि राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ प्राप्त गर्न सक्नुहुन्थ्यो भने अब चाहिँ राष्ट्रिय परिचयपत्र बोर्डले चाहिँ केही जिल्लाहरूमा, नेपालका 8वटा जिल्लाहरूमा चाहिँ अहिले सुरुवाती प्रथम चरणमा चाहिँ यो लागू गरेको छ। र यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ भने चाहिँ यो कार्य 2080 चैत्र 18 गतेदेखि नै काठमाडौँ महानगरपालिकाका सम्पूर्ण वडाहरूमा चाहिँ तपाईँले राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। र अन्य विभिन्न 7वटा जिल्लामा पनि चाँडै नै सुरु भएर आफ्नो राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ विभिन्न वडाहरूमा चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अर्थात् आफू बसेकै वडाबाट चाहिँ आफ्नो राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, अहिले चाहिँ राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ एकदमै आवश्यक कार्ड रहेको छ। हामीले विभिन्न किसिमका चाहिँ सरकारी अर्थात् गभर्मेन्ट कामहरू गर्दा पनि त्यहाँनिर राष्ट्रिय परिचयपत्र कार्डको नम्बर र विभिन्न चाहिँ इन्फर्मेसन्सहरू चाहिँ मागिरहेको हुन्छ। तयार भएर पनि आइसकेको छ भने चाहिँ कलेक्ट गरेर सुरक्षितसँग राख्नुहोला साथीहरू, एकदमै महत्त्वपूर्ण हो। यसमा हाम्रो बायोमेट्रिक, I lens, त्यसै गरी चाहिँ फिङ्गरप्रिन्ट, विभिन्न किसिमका इन्फर्मेसन्सहरू चाहिँ कलेक्ट गरेर राखिएको हुन्छ र एकदमै उपयोगी पनि रहेको छ। साथीहरू, निकट भविष्यमा यसले चाहिँ ड्राइभिङ लाइसेन्सको पनि काम गर्नेछ। त्यसै गरी अन्य विभिन्न किसिमका चाहिँ हाम्रा ब्याङ्कसँग रिलेटेड विभिन्न कार्डहरू, त्यसै गरी प्यान कार्ड, भोटर कार्ड, अन्य विभिन्न कार्डहरू पनि यसमा एट्याच गरेर चाहिँ काम गर्नेछ भन्ने डोनी डिसिआर अर्थात् राष्ट्रिय परिचय पत्र बोर्डले चाहिँ जानकारी गराएको छ। राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ आएको छ छैन भनेर बुझेर चाहिँ यदि तपाईँको प्रिन्ट भइसकेको छ र त्यो चाहिँ जिल्ला प्रशासन कार्यालयमा आइसकेको छ भने चाहिँ तपाईँले वडा कार्यालयमा सम्पर्क गरेर मेरो राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ प्रिन्ट भइसकेको छ, अब मैले कहाँबाट लिने होला, यहाँ वडा कार्यालयमा लिन मिल्छ कि मिल्दैन भनेर सोध्न सक्नुहुनेछ साथीहरू। र यी 7वटा जिल्लाहरूमा हुनुहुन्छ भने चाँडै नै तपाईँले चाहिँ राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ आफ्नै वडाबाट प्राप्त गर्न पनि सक्नुहुनेछ। र ती 7वटा जिल्लाहरू कुन कुन हुन् म यहाँनिर चाहिँ वाचन गरेर सुनाउन गइरहेको छु। पहिलो जिल्ला रहेको छ काठमाडौँ र काठमाडौँमा चाहिँ यो सम्पूर्ण वडाहरूमा अहिले तपाईँले सजिलैसँगले लिन सक्नुहुनेछ। सम्पूर्ण वडामा चाहिँ काठमाडौँमा चाहिँ सुरु भइसकेको छ। र यस पछाडि मोरङ, झापा, चितवन, कास्की, गुल्मी, डडेलधुरा र धनगढीबाट हुनुहुन्छ भने तपाईँहरूले पनि आफ्नो वडाबाटै चाहिँ राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँले आफ्नो वडामा चाहिँ अहिले नै कल गरेर सोध्न सक्नुहुनेछ, मेरो राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ प्रिन्ट भइसकेको छ र जिल्ला प्रशासन कार्यालयमा पनि आइसकेको छ भनेर चाहिँ तपाईँले सिटिजनसिप पोर्टलबाट पनि चेक गर्न सक्नुहुनेछ। केही दिनदेखि सिटिजनसिप पोर्टलको वेबसाइट चाहिँ अन्डर the developing फेजमा रहेको कारणले गर्दा तपाईँले यो वेबसाइटमा रहेको यो फोन नम्बरहरूमा वाट्सएप म्यासेज, एसएमएस र कल गरेर पनि आफ्नो राष्ट्रिय परिचयपत्र कार्डको स्ट्याटस र नम्बर चाहिँ सोध्नलाई सक्नुहुनेछ। राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ अनलाइन कसरी चेक गर्ने भन्ने सम्बन्धीका थुप्रै भिडियोहरू मैले मेरो युट्युब च्यानलमा पनि राखिदिएको छु साथीहरू। र तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सनुहोला। यस्तै लेटेस्ट इन्फर्मेटिभ र जीवन उपयोगी भिडियोहरू चाहिँ म मेरो युट्युब च्यानलमा राखिदिइरहनेछु। भिडियोलाई एक लाइक गरिदिनुहोस्। राष्ट्रिय परिचयपत्र अनलाइनमा कसरी चेक गर्ने, त्यसै गरी राष्ट्रिय परिचयपत्र कार्डको स्ट्याटस र तपाईँले चाहिँ प्रिन्ट भयो कि भएन भनेर पनि चेक गर्न सक्नुहुनेछ। कसरी चेक गर्ने भन्ने सम्बन्धीका थुप्रै भिडियोहरू चाहिँ मैले मेरो युट्युब च्यानलमा राखिदिएको छु। ती अन्य भिडियोहरू हेरेर पनि तपाईँले आफ्नो राष्ट्रिय परिचयपत्र कार्डको स्ट्याटस र नम्बर चाहिँ चेक गर्न सक्नुहुनेछ। यदि राष्ट्रिय परिचयपत्र कार्डको फर्म भर्दै गर्दा दिएको जुन आवेदन स्लिप हुन्छ त्यो आवेदन स्लिपमा चाहिँ आवेदन नम्बर रहेको हुन्छ साथीहरू। त्यो आवेदन नम्बर र आवेदन स्लिपै तपाईँले हराउनु भएको छ भने पनि टेन्सन गर्नु पर्दैन। तपाईँले आफ्नो नागरिकताबाटै नागरिकतामा रहेको नागरिकता नम्बर, त्यसै गरी जन्म मिति र जारी मितिबाट तपाईँले राष्ट्रिय परिचयपत्र कार्डको स्ट्याटस र नम्बर पनि चेक गर्न सक्नुहुनेछ साथीहरू। यस्तै इन्फर्मेटिभ भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आशा गर्नेछु यो भिडियोले तपाईँको राष्ट्रिय परिचयपत्र कार्ड लिनको लागि चाहिँ सहयोग गर्नेछ साथीहरू। यदि तपाईँ मैले अघि नै वाचन गरेका 7वटा जिल्लाहरूमा हुनुहुन्छ भने तपाईँले आफ्नै वडामा चाहिँ सम्पर्क गरेर राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ लिनलाई सक्नुहुनेछ। र काठमाडौँ उपत्यकामा हुनुहुन्छ भने चाहिँ चैत्र 18 गतेदेखि नै राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ विभिन्न वडाहरूमा वितरण हुँदै आइरहेको छ साथीहरू। तपाईँले त्यहाँ कन्ट्याक्ट गरेर सोध्नुहोला र आफ्नो राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ प्रिन्ट भएर आइसकेको छ भने त्यहाँबाट कलेक्ट गर्न पनि सक्नुहुनेछ। राष्ट्रिय परिचयपत्र बोर्डले चाहिँ यो सूचना टेक पानामा आधिकारिक रूपमा समाचार राख्दै यो जानकारी हामीहरूलाई प्रदान गरेको छ साथीहरू। र तपाईले पनि अहिले नै कल गरेर मैले अघि वाचन गरेका 8वटा जिल्लामा हुनुहुन्छ भने काठमाडौँ बाहेकका 7वटा जिल्लामा जो जो हुनुहुन्छ, 7वटा जिल्लाबाट चाहिँ जसले राष्ट्रिय परिचयपत्रका लागि आवेदन दिनुभएको छ उहाँहरूले आफ्नो वडा कार्यालयमा चाहिँ कन्ट्याक्ट गरेर सोध्न सक्नुहुनेछ साथीहरू। यो कार्य चाहिँ हाम्रो वडामा सुरु भएको छ छैन। राष्ट्रिय परिचयपत्र बोर्डले चाहिँ हाम्रो सम्पूर्ण वडाहरूमा चाहिँ राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ वितरण गर्ने भन्ने सूचना निकालेको छ, अर्थात् समाचार निकालेको छ र हाम्रो वडाबाट सुरु भएको छ छैन भनेर सम्पर्क गरेर तपाईले बुझ्न सक्नुहुनेछ। आफ्नो वडामा सुरु भइसकेको छ भने तपाईले राष्ट्रिय परिचयपत्र कार्डको नम्बर, त्यसैगरी राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ आफ्नो वडाबाट चाहिँ लिन सक्नुहुनेछ साथीहरू। सबैभन्दा पहिले चाहिँ तपाईले बुझ्नुहोला आफ्नो जिल्लामा यो राष्ट्रिय परिचयपत्र कार्ड चाहिँ वडा वडामा वितरण हुने कार्य चाहिँ सुरु भएको छ छैन भनेर सबैभन्दा पहिले बुझ्नुहोला। अघि मैले 7वटा जिल्लाको नाम वाचन गरिसकेको छु र ती 7वटा जिल्लामा चाहिँ छिट्टै नै सुरु हुनेछ भनेर जानकारी गराइसकेको छ र सम्भवतः केही जिल्लाहरूमा थप सुरु पनि भइसकेको छ होला। तपाईले आफ्नो वडामा चाहिँ कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ। मेरो चाहिँ जिल्ला मोरङ भएको कारणले गर्दा मेरो जिल्लामा चाहिँ मैले सोद्धाखेरि, फोन गरेर सोद्धाखेरि चाहिँ अहिले नै सुरु भएको छैन भनेर जानकारी गराउनु भएको छ साथीहरू। त्यसैले चाहिँ तपाईले पनि आफ्नो वडामा सुरु भएको छ छैन भनेर चाहिँ सोधेर मात्र लिन जानु होला है त।